गुड मर्निङ एन्ड नमस्ते। आज चाहिँ स्याटरडे, जनवरी 20। दीपक गुरुङ अनि सानी सिङ्गरको छोरी येसी योजन गुरुङको चाहिँ आज जन्मदिन परेकोले माथि डे केयरसम्म जाँदैछु। क्याम्पभरिका हजुरबुवा हजुरआमाहरूलाई एक छाक भए पनि मिठो मसिनो खुवाउनको लागि। मकै त अब यार इन्द्रबहादुर गुरुङ साथसाथै धनमाया गुरुङ उहाँका बर्थडे गर्लका हजुरबुवाहरूलाई पनि सम्झिरहेको छु। चिराङको लामी डाँडा, लामिछाने गुरुङ, पुरानो सेक्टर B1 र C4 जोड्ने यो बाटोदेखि म निस्किसकेको छु। यसै गरी इन्द्रबहादुर गुरुङ, पलमान गुरुङ, ग्रान्ड प्यारेन्ट्स उहाँहरूको तिलबहादुर गुरुङ र मनोरथी गुरुङ। विशेष गरी त पथरी क्याम्प सेक्टर C2 निवासी हुनुहुन्थ्यो। यतापट्टि सेक्टर C3 ठ्याक्कै पहिला वीरेन खड्का दाजुहरूको आसपास छु। जन्मदिनको लाखौँ लाख शुभकामना नानीलाई। स्टिल अझै पनि हाम्रो क्याम्पमा कतिजना यो अवस्थाको छ नि परिवारहरू, दुःख लाग्छ। करिब करिब सबैजना भेला भइसक्नु भएको छ। आज शनिबारको दिन भए पनि सबैजना बुवा मम्मी नमस्ते, बुवा मम्मी नमस्ते, नमस्ते, बुवालाई पनि नमस्ते, सबैजनालाई। हाम्रो भरत गुरुङ ड्याडी हुनुहुन्छ, उहाँले सबैजनालाई निम्तो अब घर घरमा गएर बोलाइदिनु भयो। उहाँप्रति पनि एकदमै नमन गर्न चाहन्छु। मर्निङ है दाजु।
गुड मर्निङ हजुर भन्दै थिएँ मेरो।
मैले यसो भन्दै गर्दाखेरि आज चाहिँ नमस्ते बुवा, नमस्ते। आज चाहिँ दीपक गुरुङ साथसाथै सानी सिङ्गरको छोरी येसी योजन गुरुङको चाहिँ आज जुन 20मा चाहिँ जन्मदिन, प्रथम जन्मदिन परेकोले गर्दाखेरि शनिबारको दिन भए पनि हजुरबुवा हजुरआमाहरूलाई बोलाइसकेका छौँ। हामीले केकहरू भर्खरै मात्र लिएर आइसकेका छौँ। पहिलाको यो हस्पिटल डाँडा पनि भन्ने गरिन्थ्यो। अब यहाँका पुराना संरचनाहरू त भत्किँदै गए पनि नयाँ नयाँ कुराहरू बनिने क्रम जारी नै छ। विकास हुँदाखेरि विनाश त पक्कै पनि भइबस्छ। यसो भन्दै गर्दाखेरि यति टाढा रहेर पनि तपाईँहरूले क्याम्पका हजुरबुवा हजुरआमा अनि दीर्घरोगी अपाङ्गता भएका हजुरबुवा हजुरआमाहरूलाई बिर्सिदिनुहुन्न। सेवारो सेवारो सबैभन्दा ठुलो कुरा यही हो जस्तो लाग्छ। सबैभन्दा ठुलो कुरा मानवता सधैँभरि रहिरहोस्। तपाईँहरूले सानो कुराले गर्दाखेरि हजुरबुवा हजुरआमाहरू पनि खुसी हुन्छन्। टाढा रहेर पनि यहाँनिर पथरी क्याम्पका मात्र छैनौँ, टिमाइका छन्, खुदनाबारी गोलडापकासम्म पनि छन्। अनि यसो भन्दै गर्दाखेरि यहीँका स्थानीयवासीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि एक छाक मिठो मसिनो खानुहुन्छ। मेरो त भनाइ यही हो, यो उमेरहरू हामीले पक्कै पनि पार गर्दै जानुपर्छ। हामी जन्मन्छौँ, हुर्कन्छौँ, मर्छौँ एक दिन पक्कै पनि। यो प्राकृतिक नियमै हो, यो नियमलाई कसैले ढाँट्न पनि सकिँदैन। कोटफिस खेलाउँदैछ यतापट्टि चाहिँ। तासहरू पनि पुरानो भइसकेछ, नयाँ तास पनि किनेर ल्याइदिनु पर्यो अब।
घुँडो दुख्यो भन्न पाइएन, कोइतालो। म त कहिले हाम्रो ठुली बहिनी, म त हिँडेको छैन त, कहीँ।
करिब करिब सबैजना भेला हुने क्रम जारी नै छ। हामी थोरै भए पनि पर्खिनेछौँ सबैजनालाई। चिराङको लामी डाँडा अनि इन्द्रबहादुर गुरुङ लामिछाने अनि उहाँका बिग ब्रदर अब परमान गुरुङ अनि हजुरबुवा तिलबहादुर गुरुङ र मनरथी गुरुङलाई पनि सम्झिरहेको छौँ। पत्री Camp, Sector C2, hut number 48 निवासी, लगभग लगभग रासिन गोदामकै आसपास उहाँहरू पनि हुनुहुन्थ्यो। अनि यसो भन्दै गर्दा हजुरआमा हजुरबुवाहरू पाएको हुनुहुन्छ। कमसेकम यो उमेरहरू हामीले पनि पार गर्नै पर्ने हुन्छ। एक दिन न एक दिन हामी यो अवस्था पनि पुग्नै पर्ने हुन्छ। यसो भन्दै गर्दाखेरि भोलिको दिनमा कसले के बाँड्ला, कसले के खुवाउला भन्ने आशा पक्कै पनि हुन्छ। आउने क्रम जारी नै छ। हिजो मात्र हामीले उद्घाटन गरेका थियौँ शुक्रबारको दिन, आज शनिबारको दिन। हजुरआमा, तपाईँको भुटान कहाँ हो?
मेरो भुटान सिङ्गी सर्बाङ।
सिङ्गी सर्बाङ नि?
हजुर।
तपाईँलाई यो दागाना गोसे ब्लक भाले गाउँ भन्ने थाहा छ कि छैन?
अब भाले गाउँ, गोसी गाउँ, दागाना भनेर थाहा छ, तर नपुगेको।
ए, सुन्नु चाहिँ सुन्नुभएको है?
सुनेको, सुनेको, सुनकोस पारी।
सुनकोस पारी। ए।
सुनकोसको नि महादेव थानमा गएको।
जानु पनि भएको त्यहाँ?
त्यहाँ महादेव थानमा गएँ।
हजुर।
दुई खेप पुगेँ।
ए।
महादेव थान।
सिङ्गी तपाईँहरूको चाहिँ?
सिङ्गी। अब बजार चाहिँ सर्बाङ।
मान्छेको मन त हो, सानोतिनो कुराले पनि खुसी हुन्छ। हेर्नुहोस् न, यहाँ छ बुङ तास ल्याइदिएको छ, यहाँ तास खेल्नेहरूको लर्को छ। लु, यहाँ सबैजनालाई छ तास। यतापट्टि पनि छ, यो टिपुङ टिपुङ। उतापट्टि एउटा दिनुहोस्, अर्को एकजनाले पनि बोक्नुहोस् यहाँ। लु, यहीँ खेल्नुकै लागि है। हो, हो, हो। यतापट्टि सन्चै हुनुहुन्छ? ए, नाम टिप्नु जाने? यतापट्टि मम्मी बुवाहरू, यतापट्टि पनि हुनुहुन्छ, टोली आउनुहुन्छ। तास पुरानो भएको रहेछ, नयाँ खाले ल्याइदिएको छु।
यसलाई त दिनु हुँदैन त तास त।
कसलाई दिनु त?
यसलाई त लुकाएर छैन।
हेर त, साथी छ त। लु, तपाईँलाई। लु।
हानौँ न कसको?
यहाँ।
कति ल्याएछन्? तिन जोडी ल्याएछन्।
छ जोडी ल्याएको, सबैलाई पुगोस्। अनि यहाँ दिँदाखेरि उता दिन्न त म, सबैजनालाई दिने हो। नमस्ते, नमस्ते मम्मी। नमस्ते बुवा मम्मी सबैजनालाई। आज चाहिँ दीपक गुरुङ साथसाथै सानी सिङ्गरको छोरी येसी योदन गुरुङको चाहिँ जुन 20, आज जुन 20 शनिबारको दिन, हिजो मात्र हामीले चौतारा उद्घाटन गर्यो। त्यस पश्चात आज तुरुन्तै आजको दिनै विशेष गरी चाहिँ प्रथम बर्थडे आज, त्यही भएर चाहिँ विशेष गरी टाढा टाढा रहेर पनि हाम्रो मान्छेहरूले तपाईँहरूलाई भुल्नुहुन्न। यो क्याम्पको दुःख कस्तो थियो भनेर सबैजनालाई थाहा छ। जति नै पैसा कमाए पनि उहाँहरू मात्तिनुहुन्न, सम्झिनुहुन्छ भनौँ न, होइन? हामीलाई टाढा टाढा हुँदा पनि हरेक ठाउँ घुमाउनको लागि टाढैबाट सम्झिराख्नु भएको छ। अनि आफ्नो छोरीको जन्मदिनमा चाहिँ विशेष गरी क्याम्पमा रहेका हजुरबुवा हजुरआमालाई लक्षित गरेर चाहिँ आज प्रथम जन्मदिन मनाइरहेका छौँ। सबैले ह्याप्पी बर्थडे भनिदिनु होला है। Happy birthday to you. Happy birthday.
फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। जसरी यो दियो बलिन्छ, क्यान्डल बले जस्तो नानीको जीवनमा पनि बत्ती बलिरहोस्। प्लेट छ नि होइन, प्लेटमा सबैजनालाई। फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ दीपक गुरुङ साथसाथै सानी सिङ्गर। हुन त मान्छेको आफ्नो सोच हो, अरूले क्यान्डल फुकेर मार्छन्, तर हामी क्यान्डल फुकेर मार्दैनौँ, किनकि यो क्यान्डल बले जस्तै सधैँभरि नानीको जिन्दगीमा उज्यालो रहोस्, साथसाथै नानीको परिवारमा पनि उज्यालो छाओस् भन्न चाहन्छौँ। अब हामी हजुरबुवा हजुरआमाहरूलाई एक छाक भए पनि मिठो मसिनो खुवाउन लागिरहेको छौँ। केकहरू सबैजनालाई बाँड्ने क्रम जारी नै छ। यसो भन्दै गर्दाखेरि मैले दीपक गुरुङ साथसाथै सानी सिङ्गरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। भोकाएकालाई, तिर्खाएकोलाई पानी पिलाउनु या भोजन गराउनु योभन्दा ठुलो कुरा के होला? हेर्नुहोस् न, आज कति चाहिँ भेला पार्नुभयो बोतलहरू? आधी बोरा। दिनभरि खोज्दाखेरि एक बोरा हुन्छ। एक बोराको कति पाउनुहुन्छ? 400-500 रुपियाँ हुन्छ है। अब खाना खाऊँ ल यहाँनिर।
अब सबैजना निस्किने क्रममा फेरि पनि येसी योदन गुरुङलाई नानीलाई प्रथम जन्मदिनको धेरै धेरै लाखौँ लाख शुभकामना। नानी ठुलो भएर ज्ञानी संस्कारी हुनु पर्यो, समाजप्रति दया माया सबै खाले राख्ने बच्चा हुन्, व्यवहारमा राम्रो होस्, भगवान्ले हाँकेका ताकेका सबै कुरा पुऱ्याइदिउन् नानीलाई पनि। फलफुलहरू तयारी अवस्थामा, भात खानेलाई भात, फलफुल खानेलाई फलफुलको व्यवस्था, खानापिना नखानेहरूको लागि चाहिँ फलफुल हामीले तयारी पारेको हुन्छौँ सधैँभरि। नानी येसी योदन गुरुङलाई जन्मदिनको लाखौँ लाख शुभकामना। खोमा आज चाहिँ सानो नानी येसी योन्दन गुरुङको चाहिँ प्रथम जन्मदिन परेकोले गर्दाखेरि उहाँको बाबा दीपक गुरुङ अनि सानी सिङ्गरले चाहिँ तपाईँहरूलाई हजुर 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 आशीर्वाद पुरा दिनुहोस् नातिनीलाई।
आशीष माग्नु पठाएको। ल यो नातिनी, नातिनीको विश्वास आयु होस्, धन सम्पत्तिको पुरा होस्, लक्ष्मीले उसलाई कहिले नछोडोस्, बास गरोस्, उसको बाबुआमालाई पनि सुख शान्ति नै दियोस्, धेरै पढोस्, ज्ञानी होस्, ठुल्ठुलो मान्छे होस्, यो यस्तो लरतर होइन, डक्टर इन्जिनियर त्यस्तो उसले काम गर्ने होस्, उसलाई जे चिताए त्यही पुगोस्।
हजुर
यसो हामीले खुवाएको दुध लसिन उनीहरूलाई भरिपूर्ण होस्।
बुवा आज चाहिँ येसी योदन गुरुङ नानीको चाहिँ येसी हजुर उहाँको बुवा मम्मीहरूले अब हुन त उहाँ पनि गर्ला त्यो आफ्नो ठाउँमा छ, तर क्याम्पको मान्छेहरू सम्झेर एक छाक भए पनि मिठो मसिनो खाउन् भनेर अनि साथसाथै
जेसी
बुढाबुढीको पनि आशिष मागौँ भनेर होला नि, दिन्छ नि त आशीष त।
बुढाबुढी अब तपाईँहरूले पनि आशीर्वाद दिनुहोस् भनेरै हो पक्कै पनि। उहाँहरूलाई नातिनीलाई के भन्नुहुन्छ जन्मदिनको?
उसलाई राम्रो नै होस्, जन्मेपछि सुख शान्ति होस्, दुःख कलेश नपाओस्, विश्वास आयु होस्,
धन्यवाद छ जेसी नानी छोरीलाई। हाम्रो सबै तर्फबाट हाम्रो बुढाबुढी वृद्ध अवस्था अनि असहाय अपाङ्ग बिरामीहरू सबै सम्पूर्ण सबैजनाको तर्फबाट आशीर्वाद छ, धन्यवाद पनि छ।
आधा दिनमा ज्ञानी राम्रोसँग गरिखाओस्, धन सम्पत्ति पुरा होस्, नसा गराम शान्ति होस् उसलाई।
र उहाँको जीवनलाई शान्ति होस्, रक्षा होस्, धेरै धेरै पढ्ने विद्या होस्, लक्ष्मीले बास गरून्, हातमा लक्ष्मी मुखमा सरस्वती बसिदिउन् र सदादिन सुखी रहून्, सुखी नै रहेको हामी सबैले सुन्न पाऊँ, देख्न पाऊँ।
शिव पार्वती जस्तै उनीहरूको आयु होस्, त्यस्तै बढोस् धन, सबैको चिताएको काम पुगोस्, इच्छा भनेर आशा पुरी गर्ने होस् उनीहरू।
र उहाँहरूको माता पिता दाजुभाइ दिदीबहिनीहरूलाई पनि हाम्रो तर्फबाट शुभकामना आशीर्वाद छ।
फलाना ठाउँ जाँदा हामीलाई धन सम्पत्ति दिए मागे त्यही दिन्छ भन्ने उनको ध्यानी ज्ञानी होस्, ज्ञानी होस्।
सदा दिन यसरी वृद्ध वृद्ध अवस्थाको दुःख पाएको दिल दुखीलाई सहयोग गरिदिनु भएकोमा हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
मुढा छैन नि।
सदा दिन यसरी यो हजुरहरूलाई पुगिरहोस् भन्ने यही आशीर्वाद दिन्छौँ। धन्यवाद।
हस् हस्। ल है बुवा, आज चाहिँ येसी योदन गुरुङ नानीको जन्मदिन, आज चाहिँ प्रथम जन्मदिन येसी योदन गुरुङ उहाँहरूको बाबा दीपक गुरुङ र सानी सिङ्गरले चाहिँ आज जुन 20 आज शनिबारको दिन परेकोले गर्दाखेरि उहाँको बुवा मम्मीले चाहिँ क्याम्पमा रहेका अब हजुरबुवा हजुरआमाहरूको लागि यसरी साथ सहयोग।
को अरे यो बर्थडे होइन, बर्थडे।
हजुर जन्मदिनको अवसरमा नातिनीलाई पुरा।
शुभकामना, शुभकामना, सन्चो सुबिस्ता, लेखापढा, ठुलो मान्छे बन्नु पर्यो, सबैलाई सुख शान्ति होस्, हाँकेको ताकेको चिता काम पुगोस्, हामीहरूलाई पनि यता सम्झिन पुगिरहोस्।
हजुर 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 हजुर
उहाँ पुग्यो अरे नि, उनीहरूलाई उहाँ भरिपूर्ण होस्, त्यहाँदेखि हामीहरूलाई पनि सम्झना राखिरहन्। अब उहाँलाई चाहिँ एकदम हामीहरूको चाहिँ आशीर्वाद लागोस्।
हजुर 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 हजुर। पहिला चाहिँ यहाँ पत्री क्याम्प G5 hut number 49 मा बसोबास गर्ने मङ्गल सिंह अनि लेमा सिङ्गरहरू हुनुहुन्थ्यो, उहाँहरूको पनि विशेष अब उहाँहरूलाई पनि सम्झिँदै हस् बुवा, तपाईँहरूको यो आशीर्वाद सधैँभरि लागिरहोस्।
ए हजुर।
खानुहोस् न खानुहोस्, नातिनीलाई मनैबाट आशीर्वाद दिनुहोस्, केरा पनि फोस्राउँदै गर्नुहोस्, खाँदै गर्नुहोस्। अब के भन्नु नातिनीलाई।
पढ्ने होस्, सुख शान्ति रहोस्, रोग व्याधि नछोस्, हो चिरञ्जीव आयु होस्, एकदम राम्रो।
हजुर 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 हजुर।
को अरे मान्छे चाहिँ यो?
येसी योदन गुरुङ नानीको चाहिँ प्रथम जन्मदिन परेकोले गर्दाखेरि उहाँका बुवा पहिला सेक्टर यता जीतिर हुनुहुन्थ्यो, पत्री क्याम्पकै हुनुहुन्थ्यो।
कहाँ घर कुनको? ए ल,
अब तपाईँ टिमाई क्याम्पको, पहिला पहिला पत्री पनि आउनुहुन्थ्यो होला।
अब फेरि कहिले
हामीले कसैलाई पनि छुट्याउँदैनौँ, यो हाम्रो मनमा छैन। खुद्नाबारी, गोल्डाप, टिमाई अनि स्थानीय सबैलाई समेटेर अगाडि बढ्नेछौँ। पक्कै पनि यसो भन्दै गर्दाखेरि तपाईँहरूले दिनुभएको आशीर्वाद लागोस् है नातिनीलाई।
राम्रो होस्।
नानीलाई जन्मदिनको फेरि पनि लाखौँ लाख शुभकामना। हामीले भेज खानेलाई भेज, मासु भात खानेलाई मासु भात, साथसाथै घिउ छ, मोही छ, सबै कुरा उहाँहरूले के माग्नुहुन्छ त्यही नै उपलब्ध गराइदिनेछौँ। लिनुपर्छ है तपाईँले चाहिँ अलिक ज्यादा खानुहोस्, खानुहोस् थपेर। थेते पनि खानुपर्छ है टन्नै। ल ल ल, यता मोही, यतापट्टि घिउ आउँछ आउँछ, घिउ चाहिँ बाँड्दै जानुहोस्। मोही यता तयारी हुँदै रहेछ। मोही चाहिँ थपी थपी खाउँ, हरेक कुरा थपेर खाउँ है, मागेर खानुहोस्। के थपौँ भन्नुहोस् है। क्याम्पमा रहेका हजुरबुवा हजुरआमाहरूको लागि सेवा गर्न तत्पर सदैव तयार रहनेछौँ। कसैले आफ्नो जन्मदिनमा, कसैले सम्झनामा या कसैले नेपाल घुम्न आउँदा उहाँहरूलाई सम्झिनुहुन्छ। उहाँहरू सबैप्रति एकदमै नमन गर्न चाहन्छु। तपाईँहरूको सानो सहयोगले पनि तपाईँलाई अप्ठ्यारो हुन्छ होला, यहाँ राखेर खानुहोस् न, बानी गर्नुहोस् त। टेबलमा राखिदिनुहोस्, लु टेबलमा। अब त्यसरी राखेर खानुभयो भने तपाईँलाई राम्रो हुन्छ। एक दिन दुई दिन अप्ठ्यारो होला, त्यस पश्चात बानी बस्छ नि त। फेरि पनि सबैलाई सम्झिन चाहेँ, दीपक गुरुङ, सानी सिङ्गर अनि साथसाथै येसी योदन गुरुङको चाहिँ जन्मदिन परेकोले उहाँका परिवार अब बुवा मम्मीले ठुलो साथ सपोर्ट गर्नुभएको थियो। इन्द्र गुरुङ, उहाँको छोरा अब बुहारीको चाहिँ अब उहाँको नातिनी भनौँ न, येसी गुरुङ योदन गुरुङको चाहिँ जन्मदिनमा। धनमाया गुरुङ, चिराङको लामी डाँडा, विशेष गरी पुरानो सेक्टर चाहिँ G5 मा बसोबास गर्नुहुने गुरुङहरू चिन्नुहुन्छ कि चिन्नुहुन्न? कतै बा बिर्सिनु भयो?
चिन्दा चिने होला, बिर्स्यो नि हाम्रो त।
छत्रै सिंह सिङ्गर, सुकमाया सिङ्गर, माइला सिङ्गर भनेर पनि चिन्थ्यो। उहाँहरूलाई नि फेरि पनि एकदमै धन्यवाद दिन चाहन्छु।
राम्रो छ, राम्रो लाग्यो। खानापिना भइसक्यो नि मेमे?
भइसक्यो।
अब यसरी टाढा रहेर पनि हाम्रो क्याम्पका मान्छेहरूलाई, उहाँ युएसमा मान्छे छ तर जन्मदिन यहाँ मनाइदिँदै गर्दाखेरि नातिनीलाई जन्मदिनको के भन्नुहुन्छ?
नातिनीलाई जन्मदिनको चाहिँ अब धेरै धेरै आशीर्वाद लागोस्, धेरै धेरै दुःख पिरै केही नलागोस्, ऋण दशा नलागोस्, चिताएको आफूले चिताएको पुगोस्, यसरी दिएर खानु पुगोस्।
हजुर।
भनेपछि हामी वृद्धाश्रमको बुढाबुढीलाई, अशक्तहरूलाई खानापिना दिनुभयो, खायो, राम्रो भयो, मिठो भयो।
हजुर।
त्यसमा चाहिँ धेरै धेरै धन्यवाद छ, आशीर्वाद लागोस्। यति नै।
हस्, हुन्छ हुन्छ। आज नि अम्बिका नाना सानो नानीको बहिनीको जन्मदिनमा नानीलाई के भन्ने?
Thank you. राम्रो होस्, राम्रो पढोस्, ज्ञानी होस्। Happy birthday to you.
अब चाहिँ करिब करिब सबैजना मम्मीहरू फर्किने क्रममा विशेष गरी त धन्यवाद हाम्रा ड्याडीलाई पनि, किनकि शनिबारको दिन पनि यति धेरैजनालाई भेटघाट गराइदिनु भयो।
Columbus, हल बर बर बस। एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जख पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.